नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी तपाईलाई कानून विपरीत वा कानूनको अपव्याख्या गर्दै राज्यबाट दोहोरो सेवा सुविधा लिने कर्मचारीको फेहरिस्त प्रस्तुत गर्दैछौँ। हिमालय टेलिभिजनले प्राप्त गरेको सूचीमा यस्ता नाम छन् जो कानूनको पालना गराउने दायित्वमा छन्, जो अभिव्यक्तिमा आदर्शका कुरा गर्छन् तर व्यवहारमा दोहोरो तेह्रो सुविधा समेत लिन भ्याउँदा रहेछन्। थाहा नभएर होइन, बुझ पचाएर दोहोरो सुविधा लिनेको चर्चा दोस्रो खण्डमा गर्नेछौँ। पहिलो खण्डमा दोहोरो सुविधा लिनेलाई अब के कारबाही हुन्छ भन्नेमा केन्द्रित हुनेछौँ। सामान्य प्रशासन मन्त्री रेखा शर्माले कोरेको कर्मचारी तन्त्रको रेखा नियाल्नेछौँ, यो हेर्नुहोस्।
दर्शकवृन्द, सरकारले विधवा, लोपोन्मुख जाति, वृद्ध लगायतका विभिन्न समूहलाई सामाजिक सुरक्षा भत्ता दिने गर्दछ। तर यस्तो भत्ता सरकारबाट अन्य तलब र सुविधा नबुझ्नेहरूका लागि मात्र दिइन्छ। उदाहरणका लागि पिएन पदमा काम गरेको व्यक्ति सेवा निवृत्त भयो र उसको पेन्सन छ, अब उसले वृद्ध भत्ता पाउँदैन। सरकारले कुनै व्यक्ति विशेषका लागि दोहोरो सुविधा दिन नसक्ने नीति अनुरूप यस्तो व्यवस्था गरिएको हो। तर सानालाई ऐन र ठूलालाई चयन भइरहेको पाइएको छ। संवैधानिक आयोगमा रहेका वा ठूल्ठूला पदमा राजनीतिक नियुक्ति पाएका ठूला बडाले भने दोहोरो तेह्रो सेवा सुविधा लिइरहेको भेटिएको छ। हिमालय टेलिभिजनले प्राप्त गरेको सूची हेर्ने हो भने देशमा ठूलालाई जे गरे पनि छुट भन्ने सत्य प्रष्ट हुन्छ। अब भने त्यस्तो हुने छैन। सामान्य प्रशासन मन्त्री रेखा शर्माले दोहोरो सुविधालाई पूर्ण रूपमा अन्त्य गर्ने अठोट लिएकी छन्। उनले विगतमा कसैले एक भन्दा बढी सुविधा लिएको भए सो सुविधा बापतको रकम राज्य कोषमा दाखिला गरिने जनाए।
यस्तो भयो, अब उहाँहरूले एक महिनाभित्रमा उहाँहरूले कुन लिने हो रोज्नु पर्यो। उहाँहरूले आफ्नो पेन्सन लिने हो या अहिलेको सेवा सुविधा के लिने हो राज्यको, त्यो उहाँहरूले रोज्नु पर्यो र त्यो जानकारी अब आफ्नो त्यो निवृत्ति भरण शाखामा गराउनु पर्यो। त्यो गराइसके पछाडि उहाँहरूको त्यो निवृत्ति भरण शाखाबाट यदि उहाँहरू निवृत्ति भरण लिनु हुँदैन भने त्यहाँबाट त्यो कटअप हुन्छ, त्यो लिनुहुन्न। होइन नयाँ सेवा सुविधा लिन्न म त्यो लिन्छु भन्दाखेरि त्यताको लिने कुराहरू भयो। होइन त्यसलाई त्यो जानकारी नगराउने, त्यसरी अगाडि नजाने सन्दर्भमा त फेरि त्यसलाई त फेरि भराएरै जानुपर्ने हुन्छ पछि।
11 वर्ष पहिले नै दोहोरो सुविधा लिन नपाइने गरी सामान्य प्रशासन मन्त्रालयले नीति बनाएको थियो। मन्त्री स्तरीय सो नीति खासै प्रभावकारी भएन, किनकि कार्यान्वयन गर्ने जिम्मेवारी विशिष्ट तहका कर्मचारीको थियो, जो आफ्नै खुट्टामा बन्चरो हान्न चाहँदैनथे। अहिले भने मन्त्री परिषदले दोहोरो सेवा सुविधा लिन नपाइने निर्णय गरेको छ। दोहोरो सुविधा लिन पाउने कतै व्यवस्था भए सो व्यवस्था खारेज गर्ने गरी ऐन कानून र नीति नियम परिमार्जन गर्न पनि परिपत्र गरिएको छ। सामान्य प्रशासन मन्त्री शर्माका अनुसार ठूलालाई चयन र सानालाई ऐनको स्थिति अन्त्य हुने बताउँछिन्।
नै हामीले अस्ति क्याबिनेटको बैठकबाट स्पष्ट निर्णय गरेका छौँ, होइन, सार्वजनिक लाभको पदमा बहाल रहन्जेल कुनै पदाधिकारीले पारिश्रमिक र निवृत्ति भरणको दोहोरो सुविधा उपभोग गरिसकेको रहेछ भने यी दुई मध्ये कुनै एक सुविधा बापत प्राप्त गरेको रकम सरकारी कोषमा दाखिला गरिसकेपछि मात्र निवृत्ति भरण अधिकार पत्र जारी गर्ने भनेर त्यो निर्णय गरिसकेपछि यो बुझाउनु पर्ने नै अर्थ लाग्छ यसले र बुझाउने नै हुन्छ। पहिले लिएको जुन सेवा सुविधा दुईटा लिएको रहेछ भने एउटा बुझाउनु पर्ने हुन्छ, त्यसपछि मात्रै नयाँ निवृत्ति भरण अधिकार पत्र जारी हुन्छ। र यसलाई कार्यान्वयन गर्नको निम्ति हामीसँग जुन एउटा संवैधानिक आयोगका पूर्व पदाधिकारीहरूको सेवा शर्त सम्बन्धी जुन ऐन छ त्यो ऐनलाई संशोधन गर्नुपर्ने हुन्छ। त्यो ऐन संशोधनको प्रक्रियामा अगाडि बढेको छ।
दोहोरो सुविधा अन्त्य गर्ने सामान्य प्रशासन मन्त्रीको प्रयास बाहिरबाट हेर्दा सामान्य लाग्न सक्छ, तर खाइ पाइ आएको मजैको सेवा सुविधा हट्ने भएपछि ठूला बडाले अवरोध गर्न सक्ने स्थिति छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तदेखि मानवाधिकार आयोगका प्रमुखसम्म तथा सभासददेखि पूर्व विशिष्ट श्रेणीका कर्मचारीको दबाव मन्त्री शर्माले थेग्न सक्लिन्। कानुनी अल्झन भए ती अल्झन समेत संशोधन गरी विगतमा लिएको एक भन्दा बढी सुविधा बापतको रकम राज्य कोषमा भराई छाड्ने उनको अठोट छ।
गर्नु पर्यो, विगतमा खाएको भए क्षतिपूर्ति गर्नु पर्यो र अहिलेको सन्दर्भमा ऊ राजनीतिक नियुक्तिमा बसिराखेको रहेछ भने उसले फेरि तुरुन्त एक महिनाभित्रमा उसले कुन रोज्ने त्यो कुराको स्पष्ट जानकारी सम्बन्धित आफ्नो निकायलाई गराउनु पर्यो।
मन्त्री शर्माको कदमका विरुद्धमा अदालतमा मुद्दा पर्ने चर्चा छ। सर्वोच्च अदालतले अंकुश नलगाएमा करोडौंको रकम राज्य कोषमा दाखिला हुनेछ।
यो सँगै नयाँ पद्धति देशमा विकास हुनेछ। सामान्य प्रशासन मन्त्रालयले अर्को एउटा महत्त्वपूर्ण विषयलाई प्राथमिकता दिएको छ। अब मनपरी काजमा बस्दै आएका कर्मचारी आफ्नै दरबन्दीमा फिर्ता हुनुपर्नेछ। सामान्य प्रशासन मन्त्री शर्माका अनुसार काजका कारण कर्मचारी तन्त्र कामै गर्न नसक्ने अवस्थामा छ। कतिसम्म भने 75 जना स्थानीय विकास अधिकारी अर्थात् एलडिओ मध्ये झण्डै 70 जना त काजमा छन्। यस्तो स्थितिको अन्त्य गर्ने मन्त्री शर्माको दावी छ।
मान्छेको दरबन्दी कहाँ हो भनेर भुल्ने अवस्था भयो र हरेक व्यक्ति काजमा। र अहिले हामी स्थानीय निर्वाचन नभएको लामो समय भयो, तपाईँ डाटा हेर्नुभयो भने 90% करिब एलडिओहरू काजमा छन् र 2 महिना 3 महिना कति बस्ने हो उसलाई जुन ठेगान हुँदैन भने उसले जिल्लाको विकास निर्माणको योजना कसरी बनाउँछ भन्दा होल ब्युरोक्रेसी म त के देख्छु भन्नुहुन्छ भने यसरी यो साँच्चीकै यस्तै काजमा चलाउने हो भने हाम्रो ब्युरोक्रेसी विघटन हुन्छ, यसलाई सिस्टममा ल्याउन सकिँदैन। त्यस कारणले गर्दा यो सबै यो ब्युरोक्रेसीलाई सिस्टममा ल्याउन र विघटनबाट जोगाउनको निम्ति पनि काज फिर्ताको निर्णय जरुरी छ।
काजमा बस्ने कर्मचारी पनि टाठा बाठा र पहुँचवाला कर्मचारी नै हुन्, जो मालदार ठाउँमा रोजीरोटी खोजी खोजी काजमा बस्ने गर्दछन्। उनीहरूका लागि दुर्गम ठाउँमा बस्नै पर्दैन। जनताको सेवक भए पनि राजसी ठाटमा रमाएकाहरूले सामान्य प्रशासन मन्त्रालयको नयाँ नीतिलाई असहयोग गर्ने निश्चित छ। त्यसमाथि विभिन्न पार्टी निकट कर्मचारी युनियनका कारण कर्मचारी तन्त्र डामाडोल भएको छ। यसको अन्त्यको लागि एउटै आधिकारिक ट्रेड युनियन बनाउने सामान्य प्रशासन मन्त्रालयको तयारी छ। कसैले भाँजो नहालेमा यही चैतमा नेपालमा पहिलो पटक आधिकारिक ट्रेड युनियन बन्नेछ। मन्त्री शर्माले चुनौतीपूर्ण तर आकर्षक कार्यक्रम ल्याएर चर्चा बटुलेकी छन्। तर यी कार्यक्रम चर्चामा मात्रै सीमित भए उनका लागि प्रत्युत्पादक हुनेछ, सस्तो प्रचारबाजीका रूपमा। यदि यी कार्यक्रमले व्यवहारिक रूप लिएमा प्रशासन क्षेत्र सुधारका लागि ऐतिहासिक यात्रा साबित हुने देखिन्छ।
हामी जेसुकै कुराका लागि पनि राजनीतिलाई दोष दिन्छौँ। गाविसको सचिव घाम तापेर राजनीतिका गफ चोट्छन् र नेताको आलोचना गर्छ, तर ऊ आफैले सामान्य विवाह दर्ताका लागि सेवाग्राहीसँग पैसा लिन्छ वा सेवाग्राहीलाई अल्झाइरहन्छ। विवाह दर्ताका लागि कम्तीमा राजनीतिले केही गर्दैन। सक्ने काम र हुने काम पनि नगरिदिएर कर्मचारी तन्त्र बदनाम छ। बदनामी कमाएको कर्मचारी तन्त्र सुध्रिएला त? थप चर्चा गर्नेछौँ, तर यो छोटो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी कर्मचारी तन्त्र ब्रह्मलुट गर्न पछि नपर्ने प्रवृत्ति र सामान्य प्रशासन मन्त्रालयको नयाँ नीतिबारे चर्चा गर्दैछौँ। ठुलै पदमा रहेका र ठुलै प्रतिष्ठा कमाएका समेतले सानो चित्त गरेको भेटिएको छ। हिमालय टेलिभिजनले प्राप्त गरेको दोहोरो सुविधा लिने कर्मचारीको सूची यसै भन्छ। यो हेर्नुहोस्।
यसअघिको सरकारका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले पीआर र डिबीधारी कर्मचारीलाई हायल कायल बनाएका थिए, जसले पीआर र डिबीधारी कर्मचारीलाई कि जागिर छाड्नुपर्ने कि पीआर र डिबी त्याग्नुपर्ने बनाएको थियो। अहिले सरकारी सेवाबाट अवकाश पाएका कर्मचारीहरूले राज्यबाट दोहोरो सुविधा लिएको नामावली सहित विषय सार्वजनिक भएपछि ती कर्मचारीहरूको छटपटाहट सुरु भएको छ। मन्त्री परिषदबाटै निर्णय भइसकेकाले अब दोहोरो सुविधा लिनेहरूले कि पेन्सन छाड्नुपर्छ कि खाँदै आएको तलब भत्ता। अरू त अरू अख्तियारी दुरुपयोग गर्नेहरूलाई कारबाही गर्न बसेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै कर्मचारीहरू नै दोहोरो सुविधा लिने लाइनमा छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त दीप बस्न्यात, नवीन कुमार घिमिरे, ध्रुव प्रसाद शर्मा, राजनारायण पाठक, सावित्री थापा गुरुङ र केशव बराल दोहोरो सुविधा लिने सूचीमा छन्। आयुक्त बराल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षकबाट अवकाश प्राप्त सरकारी अधिकारी हुन् भने गुरुङ प्राध्यापकको सुविधा र पाठकले उपमहान्यायाधिवक्ताको सुविधा लिइरहेका छन्। आयुक्त द्वय बस्न्यात र घिमिरे नेपाल सरकारका पूर्व सचिव हुन्। हुन त अख्तियार प्रमुख लोकमान सिंह कार्कीले दोहोरो सुविधा त्यागेको धेरै भएको छैन।
त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्मा समेत दोहोरो सुविधा लिने व्यक्ति हुन्। शर्माले पूर्व प्रधान न्यायाधीशले पाउने सुविधा उपभोग गर्दै आइरहेका छन् भने अहिले राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षको सुविधा भोग गरिरहेका छन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष युवराज खतिवडा अर्का उच्च ओहदाका सरकारी अधिकारी हुन्, जसले पनि दोहोरो सुविधा भोग गर्दै आएका छन्। पूर्व गभर्नर खतिवडाले अवकाश पाएपछि एकातर्फ पूर्व गभर्नरको सुविधा भोग गर्दै आइरहेका छन् भने अहिले योजना आयोगको उपाध्यक्षको सुविधा भोग गरेका छन्। पहुँचवालाका लागि सबै कुरा जायज हुने दृष्टान्त लोकसेवा आयोगकी पूर्व अध्यक्ष डाक्टर कायोदेवी यमी र सदस्य डाक्टर गोविन्द प्रसाद कुसुमले पनि देखाएका छन्। यमीले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको पूर्व वैज्ञानिकको पेन्सन र लोकसेवा आयोगको पूर्व अध्यक्षको दोहोरो सुविधा भोग गर्दै आएकी छिन्। त्यस्तै पूर्व सचिव डाक्टर गोविन्द प्रसाद कुसुमले लोकसेवा आयोगको पूर्व सदस्यको पनि सुविधा भोग गर्दै आएका छन्। दोहोरो सुविधा लिने सरकारी अधिकारीहरू यस प्रकार छन्। निर्वाचन आयोगका प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादव, शिक्षा आयोगमा कार्यरत डाक्टर ताना गौतम, स्टाफ कलेजका कार्यकारी निर्देशक पुण्य प्रसाद नेउपाने, गरिबी निवारण कोषका उपाध्यक्ष युवराज पाण्डे, अन्तर्देशीय धर्मपुत्र पुत्री सिफारिस समितिका अध्यक्ष महेन्द्र प्रसाद श्रेष्ठ, सार्वजनिक संस्थान निर्देशन बोर्डका कार्यकारी प्रमुख डाक्टर विमल प्रसाद वाग्ले, सार्क सचिवालयका महासचिव अर्जुन बहादुर थापा, स्टाफ कलेजका अध्ययन निर्देशक युवराज भूषाल र सुमराज पुञ्जली, भूकम्प पुनर्निर्माण प्राधिकरणका विषय विज्ञ ध्रुव प्रसाद शर्मा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सल्लाहकार केशव प्रसाद भट्टराई, भूकम्प पुनर्निर्माण प्राधिकरणका विषय विज्ञ डाक्टर किशोर थापा, एमालेका सभासद उदय नेपाली श्रेष्ठ, एमाओवादीका सभासद जनकराज जोशी, लोकसेवा आयोगका सदस्य अशोक कुमार झा, वृन्दा हाडा भट्टराई, कृष्णचन्द्र झा, टिकादत्त निरौला, श्री पुरुष ढकाल र राजेन्द्र प्रसाद शाह छन्। यी अधिकारीहरूले पेन्सन त पाएका छन् नै, पुनः सरकारी निकायमा नियुक्ति भएसँगै मासिक तलब, भत्ता, सवारी, आवास, टेलिफोन खर्च, इन्धन, बिजुली, दैनिक भ्रमण भत्ता, बैठक भत्ता, बिमा सुविधा, उपचार खर्च र लुगा कपडा भत्ता पनि पाउँछन्।
एउटै व्यक्तिले राज्यको एउटै ढुकुटीबाट दुईटा सुविधा पाउने कुरा गलत कुरा हो, यो मोरल कुरा पनि होइन, हैन। कैयन व्यक्तिहरूले, कैयन अब पदाधिकारीहरूले फेरि यो मोरल कुरा भनेर छोड्नु पनि भएको रहेछ भने अब अधिकांशले यो फेरि लिइरहेको अवस्था रहेछ। त्यस कारणले गर्दाखेरि अब अहिले हामीले टुङ्गो लगाउने बेलामा यो कुरा पनि टुङ्गो लगाउन सक्यौँ भने यो राष्ट्रका निम्ति फाइदाको कुरा हुन्छ, हामी सबै जनताका निम्ति पनि फाइदाको कुरा हुन्छ भन्ने लागेर हामीले यो दोहोरो सेवा सुविधाको यो अन्त्य गर्ने निर्णय पहिला मन्त्रालय मन्त्री स्तरबाट भइसकेको थियो, यसलाई क्याबिनेट स्तरबाटै गऱ्यौँ र यससँग बाझिएका जति पनि कानुनहरू छन्, नियमहरू छन्, त्यसलाई संशोधन गर्ने प्रक्रियामा हामी अगाडि गएका छौँ।
माघ 8 गते मन्त्री परिषदको बैठकले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले दोहोरो सुविधा लिन नपाउने निर्णय गरेको थियो। सामान्य प्रशासन मन्त्री रेखा शर्माले सरकारबाट दोहोरो सुविधा लिन नपाउने प्रस्ताव मन्त्री परिषदमा गरेकी थिइन्। मन्त्री परिषदले पेन्सन वा मासिक तलब मध्ये एक रोज्नुपर्ने निर्णय गरेको थियो। यसअघि मन्त्री स्तरको निर्णयबाट दोहोरो सुविधा लिन नपाउने गरी परिपत्र भए पनि कार्यान्वयन नभएपछि मन्त्री परिषद बैठकबाटै निर्णय गराइएको थियो।
दोहोरो सुविधा लिने महानुभावहरू 31 जना मात्रै होइनन्। सामान्य प्रशासन मन्त्रालयले गोप्य रूपमा संकलन गरेको सूची मात्र हो यो। अन्य व्यक्तिहरूको खोजी देशैभरिबाट भइरहेको मन्त्री शर्माको भनाइ छ। यस्तो संख्या सयौं हुने निश्चित छ। यदि मन्त्रीले अभिव्यक्ति जस्तै आदर्श प्रस्तुत गर्न सके करोडौं रकम राज्यकोषमा फिर्ता हुनेछ, सँगै भविष्यमा अरबौं जोगिनेछ। केहीलाई मर्का परे पनि मन्त्री शर्माको कदमले देशलाई भने फाइदै हुनेछ। अब खाँचो कामको छ, कुरा त आइसकेको छ। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ। नमस्ते।